मलाई छोरी पाउने बेहुनी बनाइदिए भन्छ, घरि के भन्छ यार होइन। ऊ त जिस्किला, दर्शकलाई मजा आउला होइन, तर श्रीमतीलाई हट हुन्छ त्यस्ता कुराहरूले। श्रीमतीलाई अलिकति गाह्रो हुन्छ कि बिचरा श्रीमती आफैमा यस्तो बेलामा भनेको चाहिँ एकदम आफैमा कमजोर अवस्था पनि हो। एउटा आमा बन्नु भनेको आफ्नो ज्यान आधा मार्नु हो के यस्तो बेलामा। त्यही भएर मैले उसलाई सम्मान गर्नुपर्छ, उसका कुरा पनि मान्नुपर्छ है।
यत्रो थाहा रहेछ तपाईँलाई, अनि यत्रो दिन तपाईँ पनि आफै मक्ख हुँदै सुनाउनुहुन्छ हामी सबैलाई।
मेरो श्रीमतीले मलाई भन्थ्यो भाइरल भ्युवरसिपको लागि भएको भए अदालत त्यस्तो नगर्नु पर्ने, तर पक्का पनि त्यो केटी तपाईँमा पागल छ, यसको भएको त्यस्तो केटी एकदम जोगिनुहोस् भन्छ श्रीमतीले। अनि मलाई ससुराले पनि सम्झाए बहिनी हो कि नै, अरू बेला भए त हुन्छ, कमसेकम मेरो गर्भवती भएको बेलामा यस्तो कुरामा धेरै उ गर्न हुन्न कि यार, केटी मान्छे हो कमाउन मन हुन्छ होइन, भोलि बिहान केही नराम्रो होला त्योभन्दा पछि गएर एक्कासी झ्याप्प ब्रेक लाग्यो भने, गाडीमा पनि झ्याप्प ब्रेक लाग्यो भने बहिनी टाउको ठोकिन्छ, तर टाढाबाट बिस्तारै ब्रेक लाग्यो भने झ्याप्प ठाउँमा गएर रोकिन्छ कि। अहिले ब्रेक लाग्यो भने राम्रो हो।
अब यसो गर्नु दाइ, अब के गर्नु भने दाइ, चिना हेराउन जानु।
चिना
चिनामा दाइ दुईटा बे लेखेको छ भने अदासँग हुन्छ।
अनि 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 छोरा मान्छेको जात हो, कोही छोरी मान्छेले मुसुक्क हाँस्दाखेरि छोरा मान्छेले पनि अलिकति झेउ हुन्छ न, हो कि नै? छोरा मान्छे पनि मन हो नि यार, हो कि नै? घरबार बिग्रन बेरुन्न क्या। त्यही भएर यार यो बल्ल बल्ल बनाएको जेमा पनि श्रीमती भने श्रीमती यार, त्यही भएर म छोड्दैन बहिनी यार। गाइज कतिलाई थाहा नहुन सक्छ, मैले अदालाई वाट्सएपमा ब्लक हान्दै साथीसितै होइन।
यहाँ सुन्नु दाइ, तपाईँले छोडे पनि, यहाँ सुन्नु है दाइ, छोडे पनि जे गरे पनि होइन, दुईटा बे हुन लेखेको छ भने जसो गरे पनि हुन्छ तपाईँको है।
अलिकति गाइज कतिले गाली गर्न सक्नु होला,
त्यही भएर सबैभन्दा कुरा भनेको चिना हेर्न जानु दाइ पहिला।
बरु बोल्दै नबोल्ने गाइज, बोल्दै नबोल्ने कुरै सत्य सक्यो यार। सुरु सुरुमा गाह्रो हुन्छ होइन गाइज, सुरु सुरुमा गाह्रो हुनसक्छ, सुरु सुरुमा अलिकति पीडा हुन्छ, तर गाइज सरी यार, गाइज यार म यार मैले मेरो परिवार बचाउनु छ यार। अब साथी भएपछि बोल्न मन लाग्छ हो किन बहिनी?
अब म त भोलि पनिसमेन्ट दिने भन्दैछु त दाइ। अनि ए दाइ, भोलि गेममा पनिसमेन्ट दिने भन्दैछु म त्यही अदाकै।
हजुर म खेल्दिनँ बहिनी, मेरो भर नपर यार। भेटेपछि बोल्न मन लाग्छ, ऊ भेट्ने बित्तिकै चम्किहाल्छ, मलाई बेहुनी बनाऊ भन्छ, मलाई कान्छी बुढी बनाऊ भन्छ, सबै लाइभ हेर्छ। अनि उता श्रीमतीलाई सुनाउँछ, मेरो गन्जागोल हुन्छ बहिनी यार। त्योभन्दा बरु भयो म त यार, म चम्केँ बहिनी केटीको चक्करमा लाएर।
यहाँ सुन्नु दाइ, बिचरा त कमेन्टमा लेख्ने मान्छेहरूको बिचरा एउटा बुढी नमिलेर गाह्रो छ तपाईँलाई चाहिँ।
ए पछिको डिभोर्सभन्दा पहिलाको ब्रेकअप राम्रो। फेरि श्रीमती कुन दिन मिडियामा आउँछ फेरि कायासँग लाग्नु लाग्दैन म कायासँग, कायाले बरु त्यस्तो गर्दैन, काया बरु जिस्के पनि घरमै आउँछ त भन्दिनँ यार। अदा त यार कान्छी बुढी बनाउँदै म छोरी पाउँछु, दिदीबाट छोरा मबाट छोरी, लौ पाउन पऱ्यो, लौ पाउन पऱ्यो, लौ मलाई छोरी बनाइदिए भन्छ। छोरा कहिले पाउने भन्दाखेरि अब तिमीले बेहुनी बनाइदिए भन्छ उसले। फेरि के सोच्ने यार गाइज यार। अनि उता सासूले लाइभ हेरिरहेको, मेरो सासू पनि मेरो फ्यान, फेरि सबै लाइभ हेरेर बस्दो रहेछन्, जाने बित्तिकै मलाई सुनाउँछन् फेरि। म त गन्जा गोला फसे जस्तो भयो के, त्योभन्दा बरु फोन नबोल्ने यार। मैले बरु अब वाट्सएपमा एड भएपछि बोल्न मन लाग्छ, कहिलेकाहीँ हाँस हाइहेलो हुन्छ, अब त ब्लकै हानेपछि कमसेकम श्रीमतीको शङ्का पनि गयो, म पनि मेरो बोल्ने कुरा पनि गयो, म पनि बोल्दिनँ भयो आनन्द। त्यो भएर अब म खासै गाइज अदासँग त्यति खासै खेल्दिनँ होला गाइज, कहिले काहीँ झुक्केर बोल्यो भने बोलेँ, एज अ एउटा चेलीको रूपमा चाहिँ बोल्छु, तर यो कान्छी बुढी सुन्ने यार बर्बाद हुन्छ गाइज। पछि श्रीमान श्रीमती डिभोर्स हुन त अहिले ब्रेकअप।
अब के गर्ने त दाइ, बिचरा अदाको पनि जिन्दगी बिजोग देखेर।
कस जिन्दगी राम्री छ त, अनि जति पनि केटा पाउँछ उसले
केटा पारा भयो त मन मिल्नु परेन मान्छेको, मनै तपाईँसँग मिल्छ अरे।
गुण मिल्ने रे।
अनि
ममा कुन से गुण छ र बहिनी, ममा कुन से गुण छ र यार?
उहाँ तपाईँको यहाँ सुन्नु दाइ, तपाईँको नानी जन्मे पनि टेन्सन छैन अरे, बुढी भए पनि टेन्सन छैन अरे, माया त्यस्तो छ डिप, तपाईँलाई के को टेन्सन दाइ?
त्यस्तो होइन नि बहिनी यार, चोरी मान्छे खुट्टा तान्ने चोरी मान्छे हुन्छ भन्छ, त्यस्तै छोर खुट्टा मात्र होइन बुढा पनि तान्नलाई त्यसरी त अनि बहिनी त्यो त राम्रो हुन्न नि त। दुईटा डुङ्गामा टाङ फट्टाएर अनि यात्रा गर्न सक्छौ तिमी? सकिँदैन नि बहिनी यार, फसिन्छ नि समुद्रमा।
म त के भन्नु,
त्यस्तै यो झेउ हुन्छ, यो फोकटा कन्ट्रोभर्सी टपिक हो, त्योभन्दा बरु भयो म त उसको ब्रासलेट पनि निकाल्दैन यार, झेउला टुनामुना हाल्दा पठाइरहेछ क्या यार।
नेपालमा तुना मुना आइरहेछ न्युज अहिले।
उता पनि कुरा चले होला, केही छैन गाइस। अब भनिदिनुहोस् गाइस, अब अलिकति कम गर्नुपर्छ बोल्नु हुन्न धेरै। यस्तो बेलामा श्रीमतीलाई टेन्सन हुन्छ होइन। बोल्ने भने सिम्पल तरिकाले फङ्सन गेम खेल्ने हो, ठिक छ। तर कान्छी बुढी बन्छु, मलाई भस्काइदेऊ रे, मलाई सुई लगाइदेऊ रे, डक्टरले मलाई पोखरा आमा रमेलाई भेटेर सुई लानु भने भन्ने रे, यो उपद्रव उपद्रव अब हुन्न यो त तनाव हुन्छ क्या। यसरी घर परिवारमा भ्यू हुन्छ, पैसा मात्र सबै थोक होइन यार गाइस यार। दह्रो कुरा चले चले चलोस्, मलाई के मतलब हो यार। अब म खासै जोडिन्न। अब मैले अब बिचरा श्रीमतीले भनेर मैले वाट्सएपमा पनि ब्लक हान्थेँ, अब कुन दिन झोक्छ भने टिकटकमा पनि हान्थेँ। के गर्दैन नि बहिनी यार, फ्यामिली बचाउन पर्यो नि यार। अब टिकटकमा भएपछि जोडिन मन लाग्छ, जोडेपछि जिस्किन्छन् साथीहरू, त्यत्तिकै भेटेर केही पनि गराएन, केही पनि गरेन, त्यसै भस्कायो भन्छन्।
अब यहाँ सुन्न दाइ, अदालाई पनि नराम्रो भन्न मिल्दैन नि त। अदाले त तपाईँलाई माया गरेको नि। अब तपाईँले अर्काको बुढा भनेर हुन्छ उसलाई मन परेपछि?
ए बहिनी यार कस्तो कुरा गर्छु यार, तिमी पनि अर्काका सोचिरहेको क्या बहिनी, त्यस्तो लाग्यो मलाई, शङ्का लाग्यो यार।
आयो,
कति व्यवस्थामा आफूले आफूलाई सम्हाल्न पर्छ कि बहिनी यार।
अब के गर्नुहुन्छ त दाइ?
होइन हामीलाई पनि त राम्रो राम्रो केटी मनपर्छ, घर ल्याउने।
बुढीले नै तपाईँलाई बुढा बनाएको छ।
मलाई पनि च्वाक च्वाक केटी मनपर्छ नि, घर ल्याउने मैले। अर्का घर बिगार्नु राम्रो हुन्न यार।
अब राम्रो त होइन कि दाइ, अब तपाईँलाई नै चिन्छन् अब अदाको सेकेन्ड बुढा बुढा भनेर।
सेकेन्ड बुढा अनि पहिलो सो को खरा
पहिलो मैले सुनेको छु तर भन्दिनँ।
को पक्का नि किङजी होला। रुन्छे इमोसनल ब्ल्याकमेल रुन्छे दर्शकले स्याड गीत लगाइदिन्छ। एबिसिडी ब्रो welcome back होइन, एबिसिडी ब्रो रियल आइडिया यो रुन्छे। अनि दर्शकहरू फेरि बिचरा बाजेको लभमा पर ऊ बिचरा कोही नरोइरहेको थाहा छैन उसलाई दर्शकहरूलाई। अनि बिहान पनि रोइरहेको थिएँ के, बिहान पनि रोइरहेको थिएँ। अन्त टक्क लगाएर स्याड गीत लगाएर बसेर ठ्याक्क किङजी आएर ड्याङ्ग लाइन हानिदिनु भयो। किङजी thank you thank you guys, सबैले किङजीलाई फलो गर ल। 10,000 आइडी बना, 10,000 फलोवर बढाइदियो आज साँझ बन्छ होला। अब यो आइडी मैले चलाउने हो, उहाँसँग मैले माग्ने गाइज प्लिज भन्दै केटीहरू पैसा भनेपछि मक्ख हुन्छ। ल अब जानुपर्छ यार बहिनी यार, खुसी लाग्यो नाइस अर्का कुरा के छोरी मान्छेले के कुरा काट्ने यार, तर यथार्थ कुरा भन्ने गाइस, यथार्थ कुरा भन्ने साथीहरू होइन।
ए ल ल, हस् हुन्छ दाइ, हस्।
अब अलिकति कम गर्नुपर्छ गाइस, म मेरो श्रीमतीलाई टेन्सन दिन चाहन्न यार, गाह्रो हुन्छ
अब यहाँ सुन्नु दाइ, बिचरा त्यो अदाले अब भोलिदेखि रोएर हाल्न थाल्छ भिडियो।
होइन न बहिनी। अब रोएर उ गरेर गरोस् म छैन भयो बहिनी यार। श्रीमतीलाई टेन्सन हुने काम नगर्ने के, दुई चार दिन गाह्रो हुन्छ हामीलाई पनि, किनभने अब यत्रो हजारौँ मान्छेले मन पराएको मान्छेलाई होइन दुई चार दिन गाह्रो हुन्छ। तर अब पछि अब हुन्छ क्या यार बहिनी यार, घरमा श्रीमतीलाई टेन्सन हुन्छ क्या यार।
अब के गर्नुहुन्छ त दाइ, मैले भनेको होइन।
के गर्ने बहिनी, टिकटकमा पनि गेम खेल्ने बस्ने, अरूसँग अब हाँसो मजा गर्ने, अब अनि सबैसँग पनि गेम खेल्ने, आफूले आफूलाई दुःख दिने गर्ने। तर यो माया प्रीतिका चक्करमा यस्ता कुराले मान्छेलाई कमजोर बनाउँछ, घर भाँडिन्छ, त्यही भएर यस्ता यस्ता कुरा नगर्ने हो किन गाइज भन्नुहोस् त। पनि दुःख गर्ने हो नि गाइज यार, गेम च्यालेन्जिङ हो भने त्यसै कि भ्युवर आउँछ नि। यो माया प्रीतिका कुरा मात्र गरेर को बस्छ यहाँ? जहाँ जहाँ गिफ्टरहरू हुन्छ त्यहाँ त्यहाँ त्यसै गेम च्यालेन्जिङ हुन्छ, त्यसै रमाइलो हुन्छ। उता पैसा पनि कमाइने होइन, रमाइलो पनि हुने, माया प्रीतिका कुरा गर्ने फोकरा घरहरू भाँडिन्छ यार, दुःख हुन्छ। श्रीमती उता कराउँछन्, उता ससुराली कराउँछन्, उता दिदी सासू कराउँछन्।
होइन, के साह्रो चर्चामा आउनुभयो तपाईँहरू दाइ?
खै पनि के भयो, दर्शकले साह्रै मन पराए पराउनु त, तर हाँसो मजाक गर्दा गर्दा कहिलेकाहीँ अब एट्र्याक्सन पनि हुनसक्छ होइन।
अदा र रोबिन मात्रै सुन्छु।
कन्ट्रोल गर्नुपर्छ हामीले त यार बहिनी यस्ता यस्ता कुरामा यार। मलाई धेरै मान्छेले सम्झाए पनि अब एक तरिकाले सोच्दाखेरि राम्रो पनि हो, बिचरा यस्तो बेलामा श्रीमतीलाई टेन्सन छ, म चाहिँ जिस्किँदै बस्ने यार। आफ्नो श्रीमानलाई अरूले जिस्किँदा चम्किँदा कसलाई मनपर्छ बहिनी?
त्यो त मन पर्दैन।
मन पर्दैन नि बहिनी
पहिला सुरु सुरुमा मलाई पनि त्यस्तै हुन्थ्यो तपाईँ त्यसरी बोलेको सुन्दाखेरि चाहिँ।
होइन। कतिले यहाँ भ्युवर घट्छ भन्नुभएको छ, केही छैन गाइज। अब उसको भ्युवर उसँग जानुहुन्छ, मेरो भ्युवर मसँग आउनुहुन्छ। पछि पहिला सुरु सुरुमा अब पहिला पहिला अब घोषसँग झगडा हुँदा पनि 4-5 हजार भ्युवर उता गयो, अलिकति भ्युवर यता आए होइन। अब तर पछि मेरै भ्युवर मतिर फर्क्यो, किन? किनभने मान्छे रमाइलो मनपर्छ। फेरि मेरा फेरि रमाइलो गर्दा फेरि बवाल होइन। ऊ बिचरा रोएर बसेको कसले हेर्छ, एकैछिन त हेर्ला होइन, तर मान्छे धेरै जसो रमाइलो मनपर्छ टिकटकमा। त्यही भएर हुन त अब उसको पनि आफ्नै कला छ, उसको पनि आफ्नै स्टारडम छ टिकटकमा, तर दर्शकलाई रमाइलो मनपर्छ। म चाहिँ जति पीडा भए पनि अब दर्शकलाई हँसाउन चाहिँ छोड्दिनँ, म चाहिँ रमाइलो चाहिँ गर्नुपर्छ, कन्टिन्यू गर्नुपर्छ। सङ्घर्ष कसरी गर्ने भन्ने कुरो म चन्दनबाट सिक्छु के। चन्दनबाट, चन्दनको भ्युवर थोरै हुन्छ, 700 800, तर 5 बजे बिहानसम्म खेल्छ यार, 5 बजे बिहानसम्म खेल्छ कि त मान्छे।
मैले त्यस्तो याद गरेको छैन हौ चन्दन भनेर।
यति सङ्घर्ष गर्छ नि उसले, एबिसिडी हाँस्नु भयो मजाले। सङ्घर्ष गर्नुपर्छ जिन्दगीमा यार गाइज यार। कहाँ ठिक छ भन्यो भने गेम खेल्न ठिकै हो, उसले कहाँले बरु यार गेम खेले पनि जिस्के पनि यार, कहिले पनि यार घरमा आउँछु कान्छी बुढी बन्छु, मलाई ब्याउनी बना त भन्दिनँ यार। तर अदा
होइन टिना चाहिँ यहाँ सुन, टिना चाहिँ कसैलाई मन पर्दैन, मलाई त कस्तो मनपर्छ त हौ त्यो टिना।
होइन, टिना राम्री हो, उसँग कडा कडा
राम्री होइन क्या, मलाई त्यो खेल्ने पारा पनि मनपर्छ, त्यो केटी बोल्ने पारा पनि मनपर्छ।
टिकटकमा त्यति साह्रो लोयल्टी पनि बन्न हुन्न बहिनी यार,
होइन त्यस्तो पनि राम्रो हो किसिमको दाइ, अब किन
अलिकति च्यालेन्ज पनि गर्नुपर्छ कि बहिनी। टिकटकमा आइसकेपछि कमाउन आएको होइन, सङ्घर्ष गर्न पर्न। अलिकति हार दिने बित्तिकै हे मै नै गर्दा भलो गर्दा हामी त गर्छौँ।
बिचरा त्यसो नभन्नु न हौ दाइ।
म त हिजो बहिनी टाङमुनि अन्डर आएर फुटालेँ, झन् अर्कै फुटेको नै मतलब नै नै। त्यही भएर गाई साथीहरू है, अब अदाले पनि यो ठाउँमा आउनु सक्ला ठुलो हेल्प गरेको छ पक्कै पनि। तर गाइज मैले परिवारलाई हेर्नुपर्छ साथीहरू यार, परिवारलाई हेर्नुपर्छ है। आफ्नो श्रीमती भनेको श्रीमती गाइज, मेरो पहिलो भिडियो पनि हेर्नु होला। सुरु सुरुमा भ्युवर्सहरू घट्नुहुन्छ होला पक्कै पनि होइन, तर केही छैन, मैले ग्राब गर्न सक्नुपर्छ, मैले सङ्घर्ष गर्नुपर्छ गाइज। तर अब श्रीमती यस्तो भएकोमा म बेलामा अब अदासँग जिस्केर बसेर यो अलिकति राम्रो कुरो होइन गाइज यार। पछि मलाई समाजले के भन्ला यार, श्रीमती
ल अब यहाँ सुन्नु दाइ, भनेपछि अब ब्रेकअप हो।
ब्रेकअप भन्दा पनि कहिले काहीँ बोल्छु, त्यस्तो बोल्दै नबोल्ने होइन। अघि पनि 3 चोटि रिक्वेस्ट आउने म त यसरी गरेर अप्ठ्यारो लाग्यो आफूले आफूलाई बहिनी।
ल यहाँ सुन्नु दाइ, अब म के भन्छु भने अबदेखि गिफ्ट नलिनु है, म तपाईँलाई त्यही भन्छु।
होइन लिन्न बहिनी, मैले श्रीमतीले मलाई अबदेखि नलिनु भने, किनभने बिचरा त्यत्रो महँगो महँगो गिफ्ट पठाइरहेको छ यार। बिहान
गिफ्ट लिएर मक्खै हुनुहुन्छ अनि ऊ पनि मक्खै हुन्छ।
मखै त ए बहिनी, मखै त एउटा सानो फुल भए पनि बहिनी 1 करोड गाडी भने गिफ्ट होइन, गिफ्ट सम्मान गर्नुपर्छ यार।
अनि त्यसपछि चाहिँ यहाँ कुरा त्यो त हो,
होइन एउटा फुल भए पनि जे भने गिफ्ट भने म त गिफ्टलाई सम्मान गर्छु है, किनभने त्यो गिफ्टमा कसैको परिश्रम परेको छ होइन, त्यही भएर गिफ्टलाई सम्मान गर्नुपर्छ। म त त्यस्तो गिफ्ट ल्याउँदैमा त माया प्रीति त म त उ गर्दिनँ यार। उसले अब गिफ्ट दिएर मलाई फकाउन खोजे भने बरु कति पैसा लाग्यो म तिर्दिन्छु, केही पनि भएन होइन।
त्यो फकाउन खोजेको हो, तपाईँले बुझ्नै हुन्न। अनि त्यस्तो भएपछि कहाँ ब्रेकअप हुन्छ त मान्छेको।
अनि के गर्नु, गिफ्ट भनेको बिना स्वार्थ दिने हो क्या बहिनी, फिर्ता नआउने तरिकाले दिने हो गिफ्ट भनेको चाहिँ। त्यो मेरो तेरो भन्नु ला यो हो नि त होइन, उसले त्यसले दिएको हो। त्यही भएर म उसको गिफ्टलाई सम्मान गर्छु, आदर गर्छु। मसँग छ, मलाई सानैदेखि नै मलाई यो भायोलिन बजाउन ठुलो इच्छा थियो, कति बेला किनम किनम भएको थियो, ठ्याक्क उसले ल्याइदियो कि मलाई कस्तो काँडा जुटो जुटो, मलाई एकदमै त्यो पनि एकदम माया लाग्यो। भायोलिन मैले दिनमा मैले सिकिरहन्छु अहिले, भायोलिन बजाउन मजाले टक्क सिकिरहेको छु अब होइन। अनि ब्रासलेट दिएको छ म त्यो पनि लाउँछु, जुत्ता दिएको छ त्यो पनि लाउँछु, म हिजो पनि लगाएकै हो होइन। टी सर्ट दिएको छ ऊ त्यहाँ छ म लाउँछु। सामान।
अब यहाँ सुन्नु दाइ, अब ब्रेकअप हो भने लाउने काम पनि नगर्नु तपाईँले, त्यो लायो भने याद आउँछ।
यो बहिनी पनि औडा रहेछ यार, यो बहिनी पनि, यो बहिनी एउटा रहेछ।
दाइ म यहाँ मात्र बोल्न सक्छु यार, आफ्नो लाइफ स्टार्ट गरेँ भने आउँदैन बोल्नै।
होइन होइन बहिनी, होइन होइन होइन, त्यस्तो लाउँदैन भने लाउनु त लाउँछु यार, किनभने उसले दुःख गरेर दिएको हो। अब कति व्यवस्थामा अब उसको यादहरू आउँदाखेरि पक्कै पनि त गिफ्टहरू हेरौँला होइन। अब तर लाउँदैन त्यस्तो त्यो फेरि गिफ्टको डिस्क्रिप्सन गरे जस्तो हुन्छ। मान्छेसँग झगडा भयो भने गिफ्टले के गरेको छ र, गिफ्टलाई त माया गर्नुपर्छ हौ। त्यही भएर त्यस्तो हुन्न।
त्यो गिफ्ट हेऱ्यो भने मान्छेको याद आउँछ नि त दाइ, तपाईँलाई कसैले गिफ्ट दिएको छ भने मन पराउने मान्छेले, अनि त्यो हेरिरहेको भने याद आउँदैन, बिर्सिनुपर्छ तपाईँलाई मजाले।
तर होइन, याद आओस् त केही पनि भएन, याद आओस् त, यादमै सीमित हुने, घरदार त यादमै सीमित। यो बहिनीले प्रश्नमाथि प्रश्न गरेर रिस धमलाले जस्तो गर्दो रहेछ यार। केही छैन गाई, सेल्फी छैन गाई, सेल्फी भन्न साथीहरू यार गाह्रो त मलाई पनि भयो नि। अब अदासँग यस्तो हाँस मजाक, अब कहिलेकाहीँ होइन यात्रामा हिँड्दाखेरि बहिनी सँगै बसेको यात्रुसँग त अब छुट्टिने बेलामा कति गाह्रो हुन्छ भनेपछि त पक्कै पनि अब ऊ त हामीसँग कति समय बिताएको छ, हजारौँ मान्छेलाई मन पराएको छ, गाह्रो त हुन्छ नि हामीलाई पनि। तर अब मैले पनि अब श्रीमतीको समस्या बुझ्नुपर्छ होइन। अब असल श्रीमान भइसकेपछि मैले पनि अब असल श्रीमानको निर्वाह भूमिका निर्वाह गर्नुपर्छ के हो कि? तिमीलाई कस्तो लाग्छ भन त?
मलाई ठिक लाग्छ कि दाइ, नजाने गाउँको बाटो नसोध्नु होइन, नजाने गाउँको सामान नलिनु, म त्यही भन्छु तपाईँलाई। अब एन्ड गर्ने भने पुरै एन्ड गर्नु।
जुन
यो हामीलाई आधी कल्चोमा नछोड्नु है, परेको हो कि ब्रेकअप भएको हो कि भनेर।
होइन, कहिले काहीँ गेम खेलाउला, गेम खेलाउला, च्यालेन्जिङ गेम खेलाउला, कहिले गेम खेलाउला, जोडौँला गरौँला। तर यार मलाई छोरी पाउने ब्याउनी बनाइदिए भन्छ, घरि के भन्छ यार होइन। ऊ त जिस्किला, दर्शकलाई मजा आउला होइन, तर श्रीमतीलाई हट हुन्छ त्यस्ता कुराहरूले। श्रीमतीलाई अलिकति गाह्रो हुन्छ कि बिचरा श्रीमती आफैमा यस्तो बेलामा भनेको चाहिँ एकदम आफैमा कमजोर अवस्था पनि हो। एउटा आमा बन्नु भनेको आफ्नो ज्यान आधा मार्नु हो के यस्तो बेलामा। त्यही भएर मैले उसलाई सम्मान गर्नुपर्छ, उसका कुरा पनि मान्नुपर्छ है।
यत्रो थाहा रहेछ तपाईँलाई, अनि यत्रो दिन तपाईँ पनि आफै मक्ख हुँदै सुनाउनुहुन्छ हामी सबैलाई।
मक्खरे मैले उसलाई कहिले कान्छी बुढी भनेको छु, ऊ आफै आउँछ यार।
अदालाई जोड, अदालाई जोड भनेको अदा अदा फेरि अदै।
होइन होइन, जोडाउला कहिले काहीँ जोड्ने कुरो छुट्टी हो, तर 2-4 दिनमा म अलिकति अपसेट छु, म 2-4 दिनसम्म म अलिक जोड्दिनँ जस्तो लाग्छ। जिस्किनु जिस्केको गाइज होइन, त्यो अदा पनि जिस्किएको थाहा छ मलाई, तर पनि यस्ता कुराले कतिपय अवस्थामा जिस्किँदाखेरि घरमा अलिकति हाट हुन्छ गाइज होइन। अब श्रीमतीलाई गाह्रो हुनसक्छ, श्रीमती आफैमा पनि टाउको समस्याको दबाई खाएर बसेको मान्छे हो होइन गाइज। श्रीमतीले अझै पनि दबाई खाएर बसिरहेको छ र यस्तो बेलामा अब गर्भवती भएपछि पक्कै पनि गाह्रो छ। त्यही भएर गाइज यस्ता कुरामा हामीले ख्याल गर्नुपर्छ। असल श्रीमान बन्न सजिलो छ गाइज, श्रीमान बन्न सजिलो छ, तर जिम्मेवारी पुरा गर्न बहुत गाह्रो छ गाइज है। त्यही भएर
यहाँ सुन्नु दाइ, लास्टमा के भन्छु भने मिलाउन सक्नुहुन्छ भने दुईपट्टि नै मिलाउनु होइन, मिलाउन सक्नुहुन्न भने पुरै ब्रेकअप दिनु, यो यता र उति नगर्नु।
कस दुईपट्टा के मिलाउने,
यता अदालाई पनि मिलाउनु, यता भाउजूलाई पनि,
के त बिस्तारो मिलाउने मैले
तर यो यता र उति चाहिँ नगर्नु है प्लिज दाइ, भएन।
यता र उति होइन बहिनी। अन्तिम माया भन्यो भने साँचो माया, पहिलो माया भने श्रीमती नै श्रीमती नै हो। कहाँ यार बाहिरी मान्छेलाई श्रीमतीसँग कम्पेयर गरेर हुन्छ भने के? तिमी यहाँ लडाइराख मलाई यार, अघिदेखि मलाई लडाइराख पनि तिमीले मलाई,
अनि यत्रो ऋषि धमला जस्तो क्वेसन गरौँ अब फेरि।
तिमी कता तिमी यार, मतिर उतातिर यार,
म यहाँ सुन्नु दाइ, म अहिले एकछिनको लागि,
घरबाट त अदाले भन्दा पनि तिमीले खाने भयो मेरो।
अहिले म एकछिनको लागि जज हो दाइ, म एकछिनको लागि जज हो अहिलेलाई।
होइन बहिनी, अब होइन, अब पक्कै पनि अब अदा असल साथी हो, तर मैले श्रीमतीले भनेको मान्नुपर्छ यार। श्रीमती भनेको श्रीमती हो, बाहिरी मान्छेको तुलना गर्न मिल्दैन होइन। भोलि बिहान बिरामी भयो
यहाँ जो जसले यहाँ हेर्नु, अरू के भन्छ भने यहाँ जो जसले हेर्नु हुँदैछ, हामी एकदम मजाक गरेर बोलिरहेको छौँ, यसलाई सिरियसली नलिनु है, को कोले हेर्नु हुँदैछ।
मेरो कुरा सिरियस लिनु फेरि गाई।
उहाँको कुरा लिँदा भयो, मैले चाहिँ यहाँ जे जे बोलिरहेको छु एकदम त्यो सिरियस भएर पनि बोलेको होइन, एकदम जिस्केर हाँसी मजाकमा बोलिरहेको छु, यसलाई एकदम बिग नसोच्नु, त्यही भन्छु है।
मैले चाहिँ मजा गरेर गाइज होइन, तर म चाहिँ सिरियस छु ल गाइज है साथीहरू। अब हामी त पहिला जस्तो जिस्किने अलिकति हुन्न गाइज, रमाइलो त गर्नुपर्छ टिकटकमा, तर श्रीमतीले अलिकति हार्ड भयो कि गाइज। मलाई पनि श्रीमतीबाट अलिकति अप्ठ्यारो भयो, ससुरालीबाट अप्ठ्यारो भयो, मलाई अलिकति समस्या आयो, दिदी सासूहरूले सुनाए, त्यही भएर पनि म अलिकति अब अलिकति यसमा गम्भीर भएँ होइन। त्यही भएर म सुध्रिनुपर्छ। म पनि कति व्यस्त, मेरो पनि गल्ती थियो होला, अब अदाले पनि उल्टै उल्टै बोलिरहेको छ, अब म पनि गल्ती, म पनि सत्य सावित्री बन्न मिल्दैन, म पनि पानी मितिको माथिको ओबाना बन्न मिल्दैन, पक्कै गल्तीमा पनि म पनि चण्डाल हो एक नम्बरको होइन, आफ्नो गल्ती स्वीकार्न पर्छ। तर गाइज सुध्रिनुपर्छ यार, श्रीमतीले भनेको मान्नुपर्छ गाइज। यस्तो बेलामा श्रीमतीलाई साथ दिनुपर्छ मैले साथीहरू है। तपाईँहरूको एकजना विवाहित हुनुहुन्छ होला, आफ्नो श्रीमतीलाई माया गर्नु, श्रीमती भनेको श्रीमती हो, बाहिर केटी भनेको क्षणिकको लागि हुनसक्छ होइन, तर श्रीमती भनेको जिरोबाट सुरुदेखि अन्तिमसम्म माया गर्ने श्रीमती हो गाइज। हस्पिटलको बिस्तारामा छटपटाएको बेलामा ढोकामा आएर मजाले तातो पानी लिएर दबाई लिएर कुर्ने भनेको श्रीमतीले हो। त्यही भएर गाइज माया श्रीमतीलाई माया गर्नुपर्छ। ल ल बहिनी आजलाई छुटौँ यार,
ए ल हुन्छ, हस् दाइ, हस्।
ल गाइज, ल बहिनी ल आज जाउँ ल, thank you ल बहिनी, ल ल गाइज धन्यवाद।
ए हस् हुन्छ, हस् बाई दाइ।